आज हामी लेसन 14 को ग्रामर पढ्ने पार्ट 2 मा छौँ। लेसन 14 एकदमै इम्पोर्टेन्ट छ। हामीले लेसन 14 को ग्रामरलाई अलि राम्ररी बुझेनौँ भने योभन्दा पछाडि पढिने लेसन बुझ्न पढ्न अलि गाह्रो हुन्छ। त्यही भएर पनि लेसन 14 लाई राम्रोसँग अलि धेरै टाइम दिएर पढ्नुहोला, घरमा प्र्याक्टिस धेरै गर्नुहोला है। हामीले योभन्दा अगाडि पार्ट 1 को भिडियोमा, लेसन 14 को पार्ट 1 मा चाहिँ भर्बको ग्रुप छुट्याउन सिकेका थियौँ, कस्तो ग्रुपमा कस्तो खालको भर्ब पर्छ भन्ने कुरा सिकेका थियौँ। त्यही पनि मैले फेरि पार्ट 2 मा हल्का रिभाइज होस् भन्ने तरिकाले थोरै रिभाइज गराउँदैछु, ध्यान दिएर हेर्नुहोस् है त। भर्बको ग्रुप, जापानी भाषामा भर्बको ग्रुप तीनवटा हुन्छन्। के के हुन्छन् भन्दा फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुप हुन्छन् है। फर्स्ट ग्रुपमा कस्तो खालको भर्ब पर्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ, थाहा नभएकोले ध्यान दिएर सुन्नुहोस् है। फर्स्ट ग्रुपमा मासको अगाडि ई साउन्ड आउने अक्षर भएको भर्ब पर्छ। जस्तै खाई मास है, खाई मास, मासको अगाडि ई साउन्ड आयो, यो केमा पर्यो? फर्स्ट ग्रुपमा पर्यो है। यो कुरा तपाईहरुले राम्रोसँग बुझ्नु भएको छैन भने पार्ट 1 को भिडियो हेर्नु होला है। सेकेन्ड ग्रुपमा, अब सेकेन्ड ग्रुपमा चाहिँ है, सेकेन्ड ग्रुपमा मासको अगाडि ए साउन्ड आउने अक्षर भएको भर्ब पर्छ भनेको छ हो। ए साउन्ड आउने भर्ब, जस्तै ए साउन्ड आउने भर्ब के छ त? ताबे मास है, ताबे मास भनेको छ हो। मासको अगाडि ए साउन्ड आएको छ नि, बे ए साउन्ड हो, त्यही भएर यो केमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो। अनि मासको अगाडि एउटा मात्र अक्षर भएको भर्ब पर्छ भनेको छ। मिमास, मिमास भनेको हेर्छु है। मासको अगाडि एउटा मात्रै अक्षर छ, त्यही भएर यो केमा पर्यो? सेकेन्ड ग्रुपमा पर्यो। त्यसपछि अपवाद पनि सेकेन्ड ग्रुपमा पर्दछन् भनेको छ। मैले तपाईहरुलाई पार्ट 1 को भिडियोमा अपवादहरू लेखाइदिएको छु, ती सबै अपवादहरू सेकेन्ड ग्रुपमा पर्छन् है। सेकेन्ड ग्रुपमा कस्तो भर्ब पर्दो रहेछ भन्ने कुरा पनि बुझियो। अब थर्ड ग्रुपमा चाहिँ है, थर्ड ग्रुपमा किमास र सिमास मात्र पर्दछन् भनेको छ हो। बुझ्नुभयो नि? थर्ड ग्रुपमा सीमित भर्ब मात्रै पर्छन्, जस्तै किमास र सिमास मात्रै पर्छ। अनि थर्ड ग्रुपमा है, थर्ड ग्रुपमा नाउन छ अगाडि प्लस सिमास छ भने पनि त्यो केमा पर्छ? थर्ड ग्रुपमा पर्छ। जस्तै के छ त भन्दा बेन क्यो सिमास है, बेन्क्यो सिमास भनेको के हो? अध्ययन गर्नु। यो बेन्क्यो भनेको के हो त? बेन्क्यो भनेको नाउन हो। यसको पछाडि के छ त भन्दा सिमास छ, त्यो भएर यो केमा पर्यो? थर्ड ग्रुपमा पर्यो है। बुझ्नुभयो नि? फर्स्ट, सेकेन्ड र थर्ड ग्रुपमा कस्तो खालको भर्ब पर्दो रहेछ भन्ने कुरा त बुझ्नुभयो। अब हामीले बल्ल पढ्छौँ के भन्दाखेरि चाहिँ तेफम। आज हामी पार्ट 2 मा पढ्ने कुरा के हो त? तेफम है। तेफम। अब यो तेफमले अर्थ के दिन्छ भन्दाखेरि एर भन्ने अर्थ दिन्छ। के दिन्छ? एर भन्ने अर्थ दिन्छ, अथवा दही भन्ने पनि अर्थ दिन्छ है यसले। बुझ्नुभयो नि? एर भन्ने अर्थ पनि दिन्छ, दही भन्ने पनि अर्थ दिन्छ। अब यो तेफम कस्तो बेलामा युज हुने हो त भन्दाखेरि यसले कस्तो खालको सेन्टेन्स बनाउँछ भन्दा कन्टिन्युस टेन्समा लैजान्छ यसले है। टेन्समा यसले के बनाउँछ? सेन्टेन्स बनाउँछ। जस्तै मैले भात खाँदैछु हैन, मैले पानी पिउँदैछु, म स्कुल जाँदैछु, गरिरहने कुरा, भइरहेको कुराहरू केले गर्छ? तेफमले गर्छ। बुझ्नुभयो नि? बुझ्नुभयो है? ल ओके, हामीले फर्स्ट, सेकेन्ड, थर्ड ग्रुपमा कस्तो भर्ब पर्छ भन्ने कुरा बुझियो। अब तेफम युज गर्न सिक्दैछौँ। सुरुमा फर्स्ट ग्रुपबाट सिकौँ है त। फर्स्ट ग्रुपको भर्ब है, फर्स्ट ग्रुपको भर्बमा हामीले तेफम युज गर्न सिक्छौँ। कसरी युज गर्ने हो त भन्दाखेरि फर्स्ट ग्रुपमा कस्तो खालको भर्ब पर्छ? ई साउन्ड आउने अक्षरहरू पर्छन् फर्स्ट ग्रुपमा हो। जस्तै ई भयो, ची भयो, री भयो। यो के हो त? इचिरी सबै ई साउन्ड आउने हो नि। ची भनेको पनि ई साउन्ड आउने, री भनेको पनि ई साउन्ड आउने। ई त अब आफैमा ई भइहाल्यो है। यदि मासको अगाडि इचिरी आयो भने है, यदि मासको अगाडि इचिरी अक्षर आयो भने माससँगै है, माससँगै इचिरीलाई हटाएर आदि चु अनि ते लगाउनु पर्छ भनेको छ है। बुझ्नुभयो नि? अब म इक्जाम्पल गरिदिन्छु। जस्तै इक्जाम्पल एउटा भर्ब लिगौँ, खाइमास, खाइमास एउटा भर्ब, अझै एउटा है, अझै दुईवटा ल्याउँ। माचिमास, माचिमास अनि के लेखौँ? तोरीमास, तोरीमास। यहाँनिर तिनवटा भर्ब छन्। यो तिनवटा भर्बमा मासको अगाडि एउटामा ई छ, एउटामा ची छ, एउटामा चाहिँ री छ है। यहाँनिर माथि के भनेको छ? इचिरीकै कुरा गरेको छ हो। यदि मासको अगाडि इचिरी अक्षर आयो भने माससँगै इचिरीलाई हटाएर आदिचु अनि ते लगाउनु पर्छ भनेको छ। खाइमास भनेको के हो? खाइमास भनेको किन्नु। खाइमास भनेको के हो? किन्नु। माचिमास भनेको के हो? पर्खनु है, पर्खनु। माचिमास भनेको के हो? पर्खनु। तोरीमास भनेको के हो? खिच्नु, खिच्नु, फोटो खिच्नु है तोरीमास भनेको। अब यहाँनिर हेर्ने है, अब मासलाई हटाउने, माससँगै केलाई हटाउने? इलाई पनि हटाउने। माससँगै केलाई पनि हटाउने? चीलाई पनि हटाउने। माससँगै केलाई पनि हटाउने? रिलाई पनि हटाउने। अब बाँकी रह्यो के? अब यसमा खाई मासमा के रह्यो? खा मात्रै रह्यो। माची मासमा के रह्यो? मा मात्रै रह्यो। तोरी मासमा के मात्रै रह्यो? तो मात्रै रह्यो। अब यसको पछाडि के थप्ने भनेको छ? हटाएर आदिचु अनि ते लगाउनु पर्छ भनेको छ। आदिचु अनि ते, यसमा पनि आदिचु अनि ते, आदिचु अनि ते। बुझ्नुभयो नि है। ल अब के भयो त यसको उच्चारण? खात्ते भयो। यसको उच्चारण के भयो? खात्ते, खात्ते भयो। अब यसको के भयो? मात्ते। यसको के भयो? तोत्ते भयो। के भयो? तोत्ते भयो है। अब यहाँनिर हेर्ने है, खात्ते, मात्ते र तोत्तेको अर्थ के हुन्छ त? अब अर्थ के हुन्छ बुझौँ है। अब माथि भनेको छ के भन्दा तेफमको अर्थ के हुन्छ? एर अथवा दही भन्ने हुन्छ हो, एर अथवा दही भन्ने हुन्छ। भनेपछि खाइमास भनेको किन्नु, खात्ते भनेको के भयो? किनेर। के भयो? किनेर अथवा किन्दै। के हुन्छ? किन्दै, किन्दै हुन्छ। किनेर अथवा किन्दै हुन्छ। मात्तेको अर्थ के हुन्छ? माछी मास भनेको पर्खनु, मात्ते भनेको चाहिँ पर्खेर, पर्खेर अथवा पर्खँदै भन्ने हुन्छ है। लेख्नु होला, यहाँ ठाउँ मिलेन। तोत्ते भनेको के हुन्छ? तोरीमास भनेको खिच्नु, तोत्ते भनेको खिचेर, खिचेर अथवा खिच्दै, खिच्दै है। बुझ्नुभयो नि? अब अर्को कुरा पढाउँ है त। फर्स्ट ग्रुपमै अर्को कुरा छ मी नि बी। यो सबै ई साउन्ड हो नि है। मिनी बी भनेको ई साउन्ड हो। अब मिनी बी यदि मासको अगाडि है, यसको पनि म एउटा डिफाइन लेखिदिन्छु। यदि मासको अगाडि मिनी बी अक्षर आयो भने माससँगै मिनी बीलाई हटाएर नदे थप्नु पर्छ अथवा लगाउनु पर्छ भनेको छ है। मिनी बी अक्षर मासको अगाडि आयो भने के लगाउने? नदे लगाउने। बुझ्नुभयो? अब म इक्जाम्पल गरिदिन्छु, अझै मजाले बुझ्नुहुन्छ। इक्जाम्पल जस्तै एउटा नोमिमास। नोमिमास भनेको के हो? पिउँछु। नोमिमास भनेको के हो? पिउनु अथवा पिउँछु है। अनि योबिमास, योबिमास भनेको के हो? बोलाउनु। के हो? बोलाउनु। मासको अगाडि के छ? मी छ। मासको अगाडि के छ? बी छ हो। यहाँनिर माथि के भन्यो? मिनी बी भन्यो है। के भन्यो? Mini be. यदि मासको अगाडि मिनी बी अक्षर आयो भने माससँगै मिनी बीलाई है हटाएर नदे लगाउनु पर्छ भन्यो। भनेपछि मासलाई हटाउने, त्यसको साथसाथै केलाई हटाउने? मीलाई पनि हटाउने, बीलाई पनि हटाउने। हट्यो। अब हटाएपछि मात्र के रह्यो? नो मात्रै रह्यो नोबी मासबाट, यो बी मासबाट यो मात्रै रह्यो। अब के लगाउने भनेको छ? नदे लगाउनु भनेको छ। नदे लगाउँ। के लगाउने? नदे। अनि यसमा पनि नदे लगाउने। अब यसको उच्चारण के हुन्छ? नन्दे। के हुन्छ? नन्दे है। अब के हुन्छ? योन्दे। के हुन्छ? योन्दे भयो नि, योन्दे भयो।
योमिमास भनेको पिउनु हो। नोन्दे भनेको के हुन्छ? यसको अर्थ एर अथवा दही हो नि। ते फर्मको अर्थ के हो? एर अथवा दही हो। भनेपछि पिउनुको के हुन्छ? पिएर, पिएर अथवा पिउँदै है, पिउँदै भन्ने हुन्छ। अब योबिमास भनेको बोलाउनु हो। योन्दे भनेको के हुन्छ? बोलाएर। के हुन्छ? बोलाएर अथवा के हुन्छ? बोलाउँदै, बोलाउँदै। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल अब अर्को कुरा पढाउँ। ल फर्स्ट ग्रुपकै है, यो पनि फर्स्ट ग्रुपकै। अब के हो? कि गी सी। के रे? कि गी सी। अब यहाँनिर म डिफाइन भन्दा पनि यदि मासको अगाडि कि आयो भने के लगाउने? इते लगाउने है। के लगाउने? इते लगाउने। यदि मासको अगाडि गी अक्षर आयो भने इदे लगाउने। के लगाउने? इदे लगाउने। यदि मासको अगाडि सी अक्षर आयो भने सीते लगाउने। के लगाउने? सीते लगाउने। कि आयो भने इते, गी आयो भने इदे, सी आयो भने सीते है। कि गी सी, यसलाई याद गर्दाखेरि कि गी सी भनेर याद गर्ने है। बुझ्नुभयो नि? अब जस्तो इक्जाम्पल गरिदिन्छु, अझ मजाले बुझ्नुहुन्छ। इक्जाम्पल जस्तै कीबाट के हुन्छ? किकीमास। किकीमास, किकीमास भनेको के हो? सुन्छु। के हो? सुन्छु अथवा सुन्नु भन्ने हुन्छ किकीमास भनेको हो। यसमा पनि हामीले कीलाई पनि हटाउने हो, गीलाई पनि हटाउने हो, सीलाई पनि हटाउने हो। फर्स्ट ग्रुपमा हामीले जति पनि पढ्यौँ नि, सुरुमा हामीले ई पढ्यौँ, ची पढ्यौँ है, इची री पढ्यौँ, त्यसपछि मी नि बी पढ्यौँ हो, मिनी बी पढ्यौँ। त्यसपछि अहिले के पढ्दैछौँ? कि गी सी पढ्दैछौँ हो, हेर्नु त। सुरुमा इचिरी भनेर पढ्यौँ, मिनिबी भनेर पढ्यौँ, किगिसी भनेर पढ्यौँ। यो सबैलाई हटाउने हो। फर्स्ट ग्रुपमा ई साउन्ड आउने सबैलाई हटाउने हो, त्यो माससँगै यो सबैलाई हटाउने हो, बुझ्नुभयो नि? हटाउने हो। त्यसपछि के थप्ने हो भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। इचिरी आयो भने आदिचु अनि ते, मिनिबी आयो भने आदिन अनि दे है, किगिसी आयो भनेखेरि कि आयो भने इते है, इते, गी आयो भने इदे, सी आयो भने सिते। बुझ्नुभयो नि? ल अब कि कि मास छ, अब यो किलाई पनि हटाउने हो, मासलाई पनि हटाउने हो। के रह्यो? कि मात्रै रह्यो। के रह्यो? कि मात्रै रह्यो। अब किमा कि मात्रै रह्यो, अब के थप्ने हो? इते थप्ने। के थप्ने? इते। यहाँ भनेको छ नि त, इते थप्ने। यसको उच्चारण के भयो त? कि इ ते भयो है। के भयो? किते। किते भनेको के हुन्छ? सुनेर अथवा सुन्दै भन्ने हुन्छ। सुनेर अथवा सुन्दै भन्ने हुन्छ है। बुझ्नुभयो नि? अब गी, गीबाट एउटा नुगी मास, नुगी मास भनेको लुगा खोल्नु। नुगी मास भनेको के रहेछ? लुगा खोल्नु। मासलाई हटाउने, गीलाई पनि हटाउने। अब के रह्यो? नु मात्रै रह्यो हो, नु मात्रै रह्यो, सरी, नु मात्रै रह्यो। अब के थप्ने यसमा? के थप्ने भन्नु त? इदे थप्ने। के थप्ने? इदे थप्ने है। अब यसको उच्चारण के हुन्छ? नो इदे, नो इदे हुन्छ। के हुन्छ? नो इदे भन्ने हुन्छ। के हुन्छ? नो इदे हुन्छ है। अनि अब यसको अर्थ के हुन्छ त? लुगा खोल्नु भनेपछि लुगा खोलेर, लुगा खोलेर, अनि के हुन्छ? लुगा खोल्दै है। बुझ्नुभयो नि? ल अब अर्को इक्जाम्पल सी आउनु पर्यो हैन। हाना सीमास, मासको अगाडि सी छ, सीलाई पनि हटाउने। अब रह्यो के? हाना सीमास भनेको के हो भन्नु त? पहिला कुरा गर्नु। के हो? कुरा गर्नु है। हाना मात्रै रह्यो, अब हाना मात्रै रह्यो है, हाना मात्रै रह्यो। अब के थप्ने? सीते थप्ने। के थप्ने? सीते थप्ने। हाना सीते भयो है। के भयो? हाना सीते। के भयो? हाना सीते। अब यसको अर्थ के हुन्छ? हाना सीते भनेको अर्थ के हुन्छ?
कुरा गर्नुबाट कुरा गरेर, कुरा गरेर अथवा कुरा गर्दै। ल, बुझ्नुभयो नि? यति मात्रै हो, फर्स्ट ग्रुपमा मात्रै यति हो। यी साउन्ड आउने इचिरी, मिनिबी, किगिसी, इचिरी, मिनिबी, किगिसी। इचिरी आयो भने के थप्ने, मिनिबी आयो भने के थप्ने र किगिसी आयो भने के थप्ने भन्ने कुरा बुझ्नुभयो है। फर्स्ट ग्रुपमा अलिकति गाह्रो थियो, अब सेकेन्ड ग्रुपमा एकदमै सजिलो छ। फेरि सेकेन्ड ग्रुपमा के हुन्छ त भन्दा मासलाई मात्र हटाई ते थप्ने। के थप्ने? ते थप्ने। सेकेन्ड ग्रुपमा कस्तो खालको भर पर्छ? ए साउन्ड आउने, मासको अगाडि ए साउन्ड आउने। जस्तै इक्जाम्पल एउटा भब लेखाउँ, जस्तै के त? ताबे मास हो। एउटा मात्रै भन्नुहुन्छ भने ताबे मास भनेको के हो? खानु हो। ताबे मास भनेको के हो? खानु। अब मासलाई मात्र हटाई ते थप्ने भन्यो। ताबे मासबाट मासलाई हटाउँ, के हटाउने? मासलाई मात्र हटाउने। अब के रहन्छ भन्नु त? ताबे मात्रै रहन्छ। के रहन्छ? ताबे मात्रै रहन्छ। अब यसको पछाडि के थप्ने? ते थप्ने। के थप्ने? ते थप्ने। ताबे ते भयो। यसको के भयो? ताबे ते। ताबे ते भनेको के हो त? खानुबाट खाएर अथवा खाँदै, खाएर अथवा खाँदै। यसरी हामीले सेकेन्ड ग्रुपमा ए साउन्ड आउने भर्बहरूमा ते थपेर ते फर्म लगाउन सकियो है। बुझ्नुभयो नि? बुझ्नुभयो नि है? ओके। अनि सेकेन्ड ग्रुपमा हामीले मासको अगाडि एउटा मात्रै अक्षर आयो भने भनेका थियौँ। जस्तै मिमास। मिमास भनेको के हो? हेर्नु। के हो? हेर्नु। मिमासबाट मासलाई हटाउँदा एउटा मात्रै अक्षर आउँछ नि त, हो? एउटा मात्रै अक्षर रहन्छ। अब यसमा के राख्ने? मासलाई हटाउने, मीबाट मिते लगाउने। के भयो? मिते भयो। मिते भनेको के हुन्छ त? हेर्नुबाट हेरेर अथवा हेर्दै है, हेर्दै भन्ने हुन्छ। हेरेर अथवा हेर्दै भन्ने अर्थ भयो। बुझ्नुभयो नि यहाँसम्म? सेकेन्ड ग्रुप सजिलो छ भनेको थिएँ नि, सजिलो हैछ कि नै? हैछ नि है। ल, अब अपवाद। अपवाद पनि सेकेन्ड ग्रुपमै पर्छ भनेर भनेको थिएँ, हो? हो, सेकेन्ड ग्रुपमै पर्छ। जस्तै एउटा अपवाद लेखौँ है, ओकिमास। ओकिमास भनेको के हो? उठ्नु हो। ओकिमास भनेको के हो? उठ्नु हो है। अब मासलाई हटाउँदा के रहन्छ? मासको अगाडि के छ? कि छ। यो के साउन्ड हो? ई साउन्ड हो नि त। तर यो केमा पर्यो? सेकेन्ड ग्रुपमा। किन भन्दा यो अपवाद हो, अपवाद हो। अब यसमा के गर्ने त? मासलाई मात्रै हटाउने अनि के लेख्ने? ओ कि, अब ते थप्ने, ओ किते। ओ किते भनेको के हुने भयो त? उठेर अथवा उठ्दै। के हुन्छ? उठेर अथवा उठ्दै भन्ने हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो है। अपवादमा सबैले मासलाई हटाउने अनि ते थप्ने है। सेकेन्ड ग्रुपमा के रहेछ त? मासलाई हटाउने अनि ते थप्ने। एकदमै सजिलो छ। अनि third group, last group, third group है। थर्ड ग्रुप पनि एकदमै सजिलो छ। थर्ड ग्रुपमा जम्मा दुईवटा भर पर्छ। के के? किमास र सिमास। किमास भनेको के हो? सिमास भनेको के हो? किमास भनेको आउनु, सिमास भनेको के हो? गर्नु। अनि थर्ड ग्रुपमा कस्तो खालको भर पर्छ? अगाडि नाउन पछाडि सिमास भयो भने, जस्तै बेन्क्यौ सिमास, बेन्क्यौ सिमास पनि थर्ड ग्रुपमै पर्छ। बुझ्नुभयो नि? बेन्क्यौ सिमास भनेको के हो? अध्ययन गर्नु। बेन्क्यौ सिमास भनेको के रहेछ? अध्ययन गर्नु। किमास र सिमास अनि बेन्क्यौ सिमास, यो खालको भबहरूमा के हुन्छ त भन्दा मासलाई हटाउने अनि ते थप्ने। थर्ड ग्रुपमा पनि त्यही हो, सेम हो। मासलाई हटाउने अनि ते थप्ने। मासलाई हटाउँदा के रह्यो? कि रह्यो। सिमासबाट सी रह्यो। किमासबाट कि रह्यो, सिमासबाट सी रह्यो। कि ते सी ते। किमासको किते, सिमासको सिते। किते भनेको के हुने भयो त? आउनुबाट आएर अथवा आउँदै। सिमासबाट, सिमास भनेको गर्नु, गरेर अथवा गर्दै। बुझ्नुभयो नि है? फर्स्ट ग्रुपमा अलिकति जान्नुपर्ने, अलिकति बुझ्नुपर्ने कुरा छ। सेकेन्डमा र थर्डमा एकदमै सजिलो छ। मासलाई हटाउने, त्यसलाई थप्ने, त्यति है। बेन्क्यो सिमासमा के हुन्छ? बेन्क्यो सी मास हट्यो, ते थप्ने। बेन्क्यो सिते भनेको अध्ययन गरेर अथवा गर्दै।
बुझ्नुभयो? एकदमै सजिलो छ। तपाईँले बुझ्नुपर्ने कुरा भनेको फर्स्ट ग्रुपमा थियो है, फर्स्ट ग्रुपमा थियो। तपाईँहरूले बुझ्नुभयो भन्ने आशा गर्दै आजको लेसन 14को पार्ट 2को क्लास यहीँ सकिन्छ। अब हामी पार्ट 3मा भेट्छौँ अर्को क्लासमा। एकदमै बुझ्नु भएको छ भन्ने आशा गर्दै अर्को क्लासमा हामी भेट्छौँ। नबुझेको कुरालाई कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।